नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जीसी। दर्शकवृन्द, आज हामी क्रिकेटमा लाग्दै गरेको कुहिरोका बारेमा केन्द्रित छौँ। फुटबलमा लागेको तुवालो हटेको हो कि भन्ने आभास हुन थालेको थियो। रोग क्रिकेटमा सरेको देखिएको छ। क्रिकेटभित्रको राजनीतिक लुछाचुँडीले क्रिकेटलाई कुहाउने सम्भावना छ। क्रिकेटमा करतुत र लुछाचुँडी कसरी हुँदैछ, यो हेर्नुहोस्।
केही दिन अगाडि नेपाली राष्ट्रिय फुटबल टिमले दक्षिण एसियाली खेलकुदको उपाधि जितेर फर्कदा फुटबलको स्वागतमा विमानस्थलमै जनसागर ओर्लियो। यो जनसागर तिनै खेलप्रेमीको हो जुन नेपाली क्रिकेटको हरेक जितमा पनि खुसियाली मनाउन ओर्लिने गर्थ्यो। सन् 2014 को विश्वकपको क्वालिफायर्समा उत्कृष्ट प्रदर्शन गर्दै पहिलो पटक विश्वकपमा सहभागी भएपछि नेपाली क्रिकेटले फड्को मारे। त्यसअघि नै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा एकपछि अर्को उत्कृष्ट प्रदर्शन गर्दै नेपाली क्रिकेटले नेपाली खेलप्रेमीको मन भने जित्दै आएको थियो। यसरी एकाएक उदाएको नेपाली क्रिकेट विकासको बल्ल सुरुवात भइरहँदा नेपाली क्रिकेट संघ क्यान भने एकपछि अर्को विवादमा तानिन थाल्यो। क्यानभित्रको विवाद चुलिँदै गएपछि अन्तत अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बिहिबार नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गर्ने संकेत समेत दियो। सरकारद्वारा गठित रमेश सिलवालको अध्यक्षतामा रहेको नेपाल क्रिकेट संघ क्यानको कार्यसमिति र निर्वाचनबाट चुनिएको चतुरबहादुर चन्दको अध्यक्षतामा रहेको कार्यसमिति, यी दुई कार्यसमिति बीचको विवाद अदालतसम्म पुगेपछि आइसिसीको ध्यान आकर्षण भएको छ। आइसिसीले क्यान र खेलकुद परिषदलाई पत्र लेख्दै क्यान निलम्बनसम्मको कारबाही गर्ने चेतावनी दिएको छ। आइसिसीको यो चेतावनी नेपाली क्रिकेटको लागि घातक हुन सक्ने क्रिकेट विश्लेषकहरू बताउँछन्।
कुनै पनि सङ्घ संस्थाले चाहिँ अर्को सङ्घ संस्थालाई कारबाही गर्नु अगाडि आफ्नो अम्ब्रेला सङ्घ अन्तर्गतको सङ्घहरूलाई कारबाहीको लागि कारबाही गर्नु अगाडि पठाएको अन्तिम चेतावनी पत्र हो जस्तो लाग्छ। त्यस अगाडि हामीसँग अहिले पनि 3 देखि 4 हप्ता समय छ र यदि हामी चाहिँ त्यसलाई सच्याएर अगाडि बढ्न सक्छौँ भने अब हामी त्यो कारबाही हुनबाट त जोगिन सक्छौँ। तर अहिलेको नेपाली क्रिकेटमा जुन स्थिति छ त्यो हेर्दाखेरि चाहिँ सबै मै हुँ भन्ने हिसाबमा अगाडि बढिरहेको देख्दाखेरि उनीहरू कोही पनि चाहिँ अब हामी यसरी मिलेर जाउँ भन्ने कोही पनि देखिएको चाहिँ छैन।
क्रिकेट संघभित्रको बारम्बारको विवादको बावजुद पनि नेपाली क्रिकेट खेलाडीहरूले भने आफ्नो प्रदर्शनलाई तिखारिरहेकै छन्। केही समय अगाडि मात्रै नेपाली अन्डर 19 क्रिकेट टिमले विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेर फर्किएका छन्। टेस्ट प्लेइङ नेसनसँग प्रतिस्पर्धात्मक खेल प्रदर्शन गर्दै विश्वको ध्यान आकर्षण नेपाली खेलाडीहरूले बारम्बार गरिरहेकै छन्। त्यसो त राष्ट्रिय टिमले पनि पूर्वाधारको अभाव, बारम्बारको क्रिकेट संघभित्रको विवाद, प्रशिक्षकको विवाद लगायतका बावजुद पनि अन्तर्राष्ट्रिय जगतमा आफ्नो प्रदर्शनलाई भने कायम राखेका छन्। तर क्यान विवाद, आइसिसीको चेतावनी सबैको चपेटामा खेलाडीहरू परेको राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काको बुझाइ छ।
चाँडो यसको भनौँ न सोल्युसन खोज्नुपर्ने बेला आइसकेको छ। अब हामीले त गर्नुपर्ने सबै कुरा हुन कति रोइरहेको छौँ, चिच्याइरहेको छौँ, भनिरहेको छौँ हरेक मिडियामा, हरेक इन्टरभ्यूमा कि यो क्रिकेटसँगको विवादले चाँडोभन्दा चाँडो अन्त्य गरिदिनु भनेर। तर अब अहिलेसम्म कुनै डिसिजन आइसकेको छैन, अझ पनि ढिलो भइसकेको छैन। अहिले वार्निङ मात्र आएको छ, सायद यो फाइनल वार्निङ होला। त्यसले गर्दा यसको चाहिँ भनौँ न चाँडो चाँडोभन्दा सल्युसन निकाल्नुपर्ने बेला आइसकेको छ र कन्सर्न्ड जुन भनौँ न अब मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई बुझेर चाँडोभन्दा चाँडो यसको डिसिजन लिइदिनु भएदेखि नेपाल क्रिकेटलाई भनौँ न एउटा ठुलो एउटा भनौँ न मिसह्याप भन्ने कि अब एक्सिडेन्ट भन्ने कि बाट बस्नबाट भनौँ न हामीले जसरी रोज बस्नै पर्छ यो स्थितिबाट। मेन त कस्तो हो भने अब हामी खेलाडीहरूले गर्ने भनेको मेहनत त छँदैछ, हामी निरन्तर रूपमा प्र्याक्टिस गरिरहेको छौँ। हुन त हामीसँग अहिले कोच पनि हुनुहुन्न, क्यानमा क्यान को हो, क्यान के हो भनेर पनि कसैलाई थाहा छैन। अब अभियसली दुःख लाग्छ यस्तो स्थिति हुँदा, तर अब हामीले अहिले गर्न सक्ने भनेको मेहनत हो। पहिलादेखि नै गर्दै आएछौँ। अहिले प्रब्लम झन्झन ठुलो हुँदैछ होइन, त्यति मात्र हो डिफ्रेन्स। तर भने अब हामीले गर्नुपर्ने भनेको त आफ्नो मेहनत हो, आफूले गर्ने प्र्याक्टिस त्यो गरिरहेको छौँ। तर त्योभन्दा पनि नेपाल क्रिकेटले ओभरअल भनौँ न अब नयाँ डाइमेन्सन दिने हो भने चाहिँ यो प्रब्लमलाई चाहिँ सक्दो चाँडो भनौँ न सल्भ गर्नै पर्छ।
यसअघि समानान्तर दुई क्रिकेट संगठन भएपछि अमेरिकालाई पनि आइसिसीले निलम्बन गरेको थियो। विवाद समाधान नभए नेपालको पनि अमेरिकाकै स्थिति नआउला भन्न सकिन्न। खेलाडीहरूको प्रदर्शनले विश्वको ध्यान आकर्षण गराइरहेकै बेला आइसिसीबाट आएको यो चेतावनीपछि नेपालले क्रिकेटमा ठूलै मूल्य चुकाउनु पर्ने डर रहेको क्रिकेट विश्लेषक बताउँछन्।
आइसिसीको जुन अहिले उनीहरूले चाहिँ के अरे निलम्बन जसो उनीहरूले चाहिँ क्यान्सल गर्ने ऊ भनेको छ, त्यो चाहिँ कस्तो हो भने जस्तो एकचोटि युएसएलाई क्यान्सल उनीहरूले गरेको थियो, निलम्बन गरेको थियो, उनीहरू डिभिजन 2मा भएर डिभिजन 5मा झरे। त्यो डिभिजन 5मा झरेको कारणले आजसम्म अमेरिका स्ट्रगल गर्दैछ आइसिसी क्रिकेट लिगमा है। नेपाललाई चाहिँ यस्तो नगर्ला, किनभने नेपाललाई उनीहरूले पनिस अर्कै तरिकाले गर्न सक्छ, जस्तो टुर्नामेन्ट नदिन सक्छ, नेपालमा एउटा पनि टुर्नामेन्ट नदिने, एसिसी आइसिसीको एउटा पनि टुर्नामेन्ट नदिने। त्यसले गर्दा के हुन्छ भने नेपालमा जति क्रिकेट फ्यानहरू हुन्छ तिनीहरूलाई अब म्याचै नभयो भने त फ्यानहरू कसरी आफ्नो देशको म्याचमा आउन पाउँदै पाउँदैन। त्यसैले मलाई जहाँसम्म लाग्छ यसले गर्दाखेरि हाम्रो उनीहरूले आइसिसीले फन्ड रोकिदिन सक्छ होइन। त्यसपछि चाहिँ दोस्रो चाहिँ टुर्नामेन्टहरू चाहिँ उनीहरूले उ गर्न सक्छ। त्योभन्दा बेसी उनीहरूले गर्न सक्यो अब डिभिजन 5मा झार्न त सक्दैन, झार्यो भने त नेपालको लागि त्यो एकदम दुःखदै कुरा हुन्छ होइन। तर जहाँसम्म लाग्छ फन्ड रोकिदिन सक्छ र नेपालमा एउटा पनि टुर्नामेन्ट नहुन सक्छ आगामी दिनमा।
लगातारको हारले सुस्ताएको नेपाली फुटबल एकपछि अर्को गर्दै बिस्तारै उदाउँदै गर्दा केही समय अगाडि मात्रै उदाएको क्रिकेट सुस्ताउने डर पलाएको छ।
क्रिकेटमा तत्काल सफाई नथाल्ने हो भने यसले क्रिकेटको सम्भावनालाई ध्वस्त पार्ने निश्चित छ। क्रिकेटमा केही सफलता मिलेको मात्र थियो, धेरैको आँखा त्यतै पर्न थाले। आँखा सबैका शुद्ध थिएनन्, कुदृष्टि समेत परे। कुदृष्टिबाट क्रिकेटमा कुहिरो लागेको छ। कुहिरो हटाउन ढिला भए क्रिकेटमा हामीले साधेका सपना दुस्वप्न हुने निश्चित छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि prime स्टोरीमा स्वागत छ। आज हामी खेलभित्रका राजनीतिक झेलका बारेमा चर्चा गर्दैछौँ। फुटबलको फोहोर हटेको चर्चा सेलाउन नपाउँदै क्रिकेटमा कीटाणु प्रवेश गरेको कुरा बाहिर आएको छ। फुटबलको उतार चढावले क्रिकेटमा के होला भन्ने अनुमान गर्न सकिन्छ। खेलाडीहरू मैदानमा देशका लागि मरिमेट्छन्, तर उनीहरूलाई दिशा निर्देश र नेतृत्व गर्नेहरू स्वार्थका लागि मरिमेट्छन्। यो हेर्नुहोस्। भदौको दोस्रो साता नेपालमा आयोजना भएको साफ अन्डर 19 च्याम्पियनसिपमा भारतलाई 5-4 गोल अन्तरले हराउँदै नेपालले उपाधि उचाल्यो। 1993 साफ च्याम्पियनसिपको स्वर्ण जिते यता यो नेपाली फुटबलको पहिलो अन्तर्राष्ट्रिय उपाधि थियो। माघको दोस्रो साता बङ्गलादेशमा भएको बङ्गबन्धु गोल्ड कपको फाइनलमा बहराइनलाई 3-0 को गोल अन्तरले हराउँदै नेपाली राष्ट्रिय टोलीले उपाधि उचाल्यो। 23 वर्षपछि नेपालले जितेको यो पहिलो अन्तर्राष्ट्रिय उपाधि थियो। फागुनको पहिलो साता भारतमा भएको साग फुटबलको फाइनलमा भारतलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपाली टोलीले स्वर्ण पदक जित्यो। सन् 1993मा नेपाल साग विजेता भएपछिको यो पहिलो जित थियो। यो बीचमा नेपालमा फुटबल गतिविधि प्रशस्तै भए, उपाधि भने बिरानो रहे। यही बीचमा नेपाली मन मस्तिष्कमा क्रिकेटले डेरा जमायो। बिस्तारै फुटबलमा आस मार्न थालिएको थियो। फुटबल फेरि बौरिएको छ। नेपाली फुटबलले पछिल्लो 7 महिनाको अवधिमा 3वटा उपाधि हात पार्न सफल भयो। यी तीनैवटा जितले देश विदेशमा रहेका नेपाली फुटबल समर्थकहरूमा हर्ष र उल्लासको वातावरण सिर्जना गरिदियो। नेपाली खेलाडीहरूको वाहवाही भयो। फुटबलको जितले ओइलाउँदै गएको नेपाली फुटबल नवयुगमा प्रवेश गरेको भनेर अर्थाइएको छ। भारतबाट साग पदक लिएर नेपाल फर्किएको टोलीको भव्य स्वागत समेत भयो।
क्षेत्रभित्रको अस्तव्यस्ततालाई हेर्ने हो भने नेपाली खेलाडीहरूले यस्तो उपाधि कसरी जिते होलान् भनेर सोच्न बाध्य बनाइदिएको छ। प्रसङ्ग सुरु गरौँ राष्ट्रिय खेलकुद परिषदबाट। नेपाली खेलकुद क्षेत्रको वृद्धि विकासमा काम गर्ने भनिएको राखेप सधैँ विवादै विवादको भुमरीमा रुमलिँदै आएको छ। राजनीतिक र पार्टीगत हस्तक्षेपको अखडा राखेप बन्दै आइरहेको छ। राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवको नेतृत्वमा चल्दै आइरहेको छ। यो पद राजनीतिक नियुक्तिका आधारमा हुन्छ। जुन व्यक्ति राजनीतिक आधारमा नियुक्ति भएको हुन्छ ऊ पार्टीको निर्देशनको सिरोपर गर्न बाध्य हुन्छ। राखेप खेलकुदको वृद्धि विकास भन्दा बढी पार्टीगत वृद्धि विकासमा केन्द्रित भएपछि खेलकुद क्षेत्र सधैँ प्रताडित हुँदै आइरहेको छ। अहिले फुटबलमा नेपालले अप्रत्याशित जित हात पारेको छ। भ्रष्टाचार र म्याच फिक्सिङका गन्जा गोलका बीच नेपाली फुटबल उकासिएको छ। खेलाडीले त आफ्नो उत्कृष्ट दिँदै आएका छन्, तर उनीहरूलाई दिशा निर्देश गर्नेहरू नै विवादित हुँदै आएका छन्। नेपाली फुटबललाई मार्गदर्शन गर्ने संस्था अखिल नेपाल फुटबल सङ्घको 19 वर्षसम्म कमान्ड सम्हालेका गणेश थापा भ्रष्टाचारको मुद्दा खेप्दै बाहिरिए। एन्फाका पदाधिकारीले त उनीमाथि औला ठडाउँदै आएका थिए, तर विश्व फुटबलको सर्वोच्च संस्था फिफाले नै भ्रष्टाचारको आरोपमा 10 वर्षसम्म फुटबल सम्बन्धी कुनै पनि गतिविधिमा संलग्न हुन प्रतिबन्ध लगाएपछि गणेश थापाको एकलौटी राज समाप्त भयो। फिफाको यो निर्णय अघि पनि थापा निलम्बनमा परेका थिए। थापाले 58 करोड भ्रष्टाचार गरेको ठहर गर्दै संसदको लेखा समितिले अध्यक्ष पद निलम्बन गरेपछि फिफाले उनलाई 120 दिन निलम्बन गरेको थियो। फिफाले पछिल्लो समय 10 वर्षे प्रतिबन्ध गराएसँगै थापाको फुटबल करियर सकिएको छ। यता उनको बहिर्गमनसँगै नेपाली फुटबलमा नवयुगको प्रवेश भएको विश्लेषण गर्न थालिएको छ। अर्कोतर्फ नेपाली राष्ट्रिय टोलीका कप्तान सागर थापा सहित 4 खेलाडीहरू म्याच फिक्सिङको आरोपमा पक्राउ परेसँगै नेपाली फुटबलमा अर्को तरङ्ग पैदा भयो। अन्तर्राष्ट्रिय खेलमा मिलेमतो गरेको आरोपमा असोजको अन्तिम साता उनीहरूलाई पक्राउ गरियो। यद्यपि उनीहरूले आफूहरूलाई फसाइएको बताउँदै आएका छन्। हुन त नेपाली खेलाडीका लागि राज्यले गर्ने लगानी न्यून छ। विभागीय टोलीमा आबद्ध खेलाडी बाहेक अन्य खेलाडीका लागि खेलकुदमा लाग्नु आफ्नो भविष्य अन्धकारमा धकेल्नु जस्तै बनेको छ। पूर्व कप्तान सागर थापाले हिमालय टेलिभिजनसँग कुरा गर्दै यस्तै संकेत गरेका थिए।
संसारमा हाम्रो फुटबल खेलाडी चाहिँ नि नेपालको योभन्दा भनौँ योभन्दा खुसीले खेल्ने खेलाडीहरू कोही पनि छैन संसारमा, त्यस्तो लाग्छ मलाई। किनभने यहाँनिर जब हामी खेल्छौँ 3 महिनासम्म हामी जब ट्रेनिङहरू गर्छौँ, एउटा फ्रेन्डली म्याचको लागि 2 महिना 2.5 महिना ट्रेनिङ गर्छौँ होइन। त्यसपछि बिहान पेट्रोल पाउँदैन, यो छैन त्यो छैन, समस्या एकदम बेसी छ एउटा खेलाडीलाई। अनि लास्टमा तपाईँको जाने जब दिन हुन्छ, जाने दिनमा 3400 रुपियाँ लिएर जानुपर्छ कि यहाँ त तपाईँको 3400ले त्यो पेट्रोल त्यो ट्रेनिङ जानलाई आउनलाई पेट्रोल पनि पुग्दैन। यहाँ त समस्या त धेरै छ त खेलाडीहरूलाई।
त्यही अभावका बीचमा आश्वासनहरू आएर तपाईँहरूलाई त्यसले बल्झायो, त्यो फेरि क्राइसिसको कोणबाट हेर्दा त्यो स्वाभाविक पनि छ भन्न सकिएला नि।
होइन होइन, मैले ल्याउने खोजेको कुरा अर्कैतिर तपाईँले तान्नुभयो अर्कैतिर होइन। एउटा खेलाडीलाई, जुन खेलाडी चाहिँ नेपालको फुटबल खेलाडी छ, संसारमा सबभन्दा खुसी खेलाडीहरू हो भन्न खोजेको मैले चाहिँ नेपालमा। उसले आए आफ्नो देशको लागि जब खेल्छ त्यहाँनिर रगत पसिना बगाएर खेल्छ, त्यसमा यो सन्देह गर्नुपर्ने कुरा केही पनि छैन जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरा कस्तो भने तपाईँको यहाँ विभिन्न आफूलाई परेको समस्यादेखि लिएर लगायत सब चिज छोडेर पनि उसले आफ्नो देशको लागि जब खेल दिइरहेको हुन्छ, समय टाइम दिएको हुन्छ, खेल जब पसिना बगाउँछ, अनि यहाँनिर केही कुरा निक्लिन्छ भने मान्छेले अब म्याच हामीले हार्यौँ, फिक्सिङ भयो यो भन्ने कुराहरू आइरहेछ। तर यो कुराहरू फिक्सिङ भयो भनेपछि यसले कसलाई फाइदा गरेको छ?
राज्यको व्यवस्थाका बीच मैदानमा उत्रने खेलाडी आफ्नो तर्फबाट उत्कृष्ट प्रदर्शन गर्दा ताली पाउँछन्, तर अभावका बीच पनि मैदानमा उत्रिएर हार्दा उनीहरूकै काँधमा गालीको वर्षा हुन्छ। यो सोचिँदैन कि उनीहरूको वृद्धि विकासमा राज्यले केही पनि गरेको छैन। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान राजु काजी शाक्य 1993मा साफ च्याम्पियनसिपमा स्वर्ण जित्नुभन्दा अघि दिएका प्रलोभन र जितिसकेपछि खाइपाई आएको जागिर छाड्नु परेको पीडा यसरी व्यक्त गर्छन्।
मलाई चाहिँ अब एज अ मेरो आफ्नो क्यारियर स्पोर्ट्स के अरे फुटबल क्यारियरमा हेर्छ भने बङ्गलादेशमा भएको 6 साफ गेमको एउटा इम्पोर्टेन्ट म त्यहाँ किन दिन्छु भन्दा त्यहाँ कुनै स्वर्ण पदक नेपालले जितेकै थिएन कुनै पनि इभेन्ट्समा। र सारा अफिसियल आएर राति झन्डै झन्डै मलाई 2 बजे उठाएर चाहिँ सबै अफिसियली भोलिपल्ट गेम थियो कि राजु अब हाम्रो इज्जत तिमीहरूको हातमा छ, फुटबलको हातमा, र फुटबल जित्यो भने हामी सारा साफ गेम जितेको सरै हुन्छ।
त त्यसपछि उनीहरूले हामीले के के अब लोभहरू देखाए, हामीलाई तिमीलाई यति पैसा दिन्छु, त तिमीलाई म गोर्खा दक्षिण बाउ दिन्छु, तिमीलाई यो गरिदिन्छु यो गरिदिन्छु भन्ने धेरै कुराहरू भयो। तर हामीले त्यो चिजभन्दा पनि हामी देशको लागि हामीले खेले र हामीले त्यहाँ जिते।
त्यति बेला देशकै नाक तपाईँहरूले जोगाउनु भएको थियो, तपाईँहरूलाई दिइएको बाचा चाहिँ पुरा भयो कि भएन?
भएन, मैले के पनि पाइनँ भने भएको जागिर पनि मेरो गयो, आरएनसी मेरो जागिर थियो। र मैले थाईको लागि चाहिँ हामीले सरकारसँग गएर माग्दाखेरि हामी यस्तो छ, मलाई थाई गरिदिनु पर्यो र हामीले अरू केही मागेको थिएन। त्यो जागिर जाँदाखेरि अलिकता मन खिन्न भयो, अब के को लागि खेल्ने भन्ने जस्तो पनि भएको, तर पनि हामी हिम्मत हारिनँ र हामीले के भन्यो भने देशको लागि चाहिँ हामी बिहान ठेला चढाएर खान्छौँ, विदेशमा हामी जाँदैनौँ, त देशको फुटबललाई चाहिँ हामी के न के योगदान हामी गर्छु नै भनेर म चाहिँ मेरो इन्टरभ्यूमा पहिला पनि थियो र म अहिले पनि बाहिर कहीँ पनि जाँदिनँ, म देशको लागि गर्छु र फुटबललाई पनि मर्छु भनेर बसिरहेको छु।
नेपालमा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्नका लागि एउटा मात्र दशरथ रङ्गशाला छ, त्यो पनि भूकम्पले क्षतविक्षत बनाएको छ। खेलाडीको आर्थिक अवस्था उकास्नका लागि राज्यका तर्फबाट खासै चासो दिएको देखिँदैन। भौतिक पूर्वाधारको कुरा त परको विषय हो। अहिले युवा फुटबल खेलाडीहरूले पुरै देशबाट सम्मान पाइरहेको समयमा यी भौतिक सुविधाहरू भुल्न सक्लान्, तर केही समयपछि उनीहरूले भौतिक समस्याको सामना दैनिक रूपमा गर्नै पर्ने हुन्छ। अहिले साग विजेता टोलीलाई सरकारले 5-5 लाख दिने घोषणा गरेको छ। कुनै प्रतियोगिता जितेर आउँदा सम्मान र अरू समयमा उनीहरूको वृद्धि विकासका लागि कुनै पहल नगरिनु दुर्भाग्य बनेको छ नेपाली खेलकुद क्षेत्रमा। मात्र सम्मानमा अल्झिनुभन्दा सरकारले जीवनभर यसै क्षेत्रमा मेहनत गर्दा पारिवारिक व्यवस्थापन मध्यम वर्गीय रूपमा भए पनि न्यूनतम रूपले हुने गरी पुरस्कृत गर्न आवश्यक रहेको देखिन्छ। खेलकुद क्षेत्रको सुधारका लागि तपाई हाम्रो खबरदारी अनिवार्य छ। जब खेलभित्र राजनीतिक झेल प्रवेश गर्छ, सरसफाई गर्न निकै मूल्य चुकाउनु पर्छ। फुटबलले यही सन्देश दिएको छ। तसर्थ उदाउँदै गरेको क्रिकेटलाई मजबुत बनाउन ढिला नगरौँ। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।